विद्यार्थी भाइ बहिनीहरू, आज म यो रङ्गीचङ्गी जुन हामी बजारमा देख्छौँ नि बलुन हो, त्यो बलुन कुनै उड्छ कुनै उड्दैन, बलुनको उडाइको बारेमा केही कुरा गर्न गइरहेको छु। कुनै बलुन उड्छ कुनै उड्दैन। अब कुन चाहिँ बलुन उड्छ त भन्दा हाइड्रोजन ग्यास वा त्यस्तै हलुका हेलियम ग्यास भरिएको बलुन चाहिँ माथितिर उड्छ। के हो कारण? र तर हामीले मुखले फुकेर अथवा हावा भरेर जुन बलुन लिन्छौँ हातमा, त्यो चाहिँ हातमा छोड्ने साथ तल खस्छ। त्यसको कारण के हो, त्यसबारेमा चर्चा गर्दैछु। अब यो हावा भरिएको बलुन र हाइड्रोजन ग्यास भरिएको बलुनको उडाइमा के भिन्नता छ त भन्ने प्रश्न आयो भने हामीले यसरी बोल्न सक्छौँ। यो एउटा बलुन छ जसमा हावा भरिएको छ। अब हावा भरिएको बलुनको तौल भनेको के हो त भन्दा त्यहाँभित्रको हावा र बलुनको तौल, अर्थात् बलुन भन्नाले त्यो रबर जसले चाहिँ नि हावा घेरेको हुन्छ, त्यो रबर प्लस भित्रको हावाको संयुक्त तौल भनेको बलुनको तौल हो। त्यसलाई हामी हावा प्लस बलुनको तौल भन्न सक्छौँ। तौल भनेको के त? तौल भनेको पृथ्वीले तान्ने बल। यो तौलले यो तल खस्न खोज्छ, हैन? त अब यहाँ अर्को विषयवस्तु छ, त्यो के त भन्दा अपथ्रस्ट, ऊर्ध्वचाप अर्थात् बोइन्ट फोर्स। यसलाई हावाले माथि धकेल्न पनि बल लगाउँछ। त्यो हावाले माथि धकेल्न लगाउने ऊर्ध्वचाप जुन छ, त्यो ऊर्ध्वचाप भनेको चाहिँ यो बलुनले विस्थापित गरेको हावाको तौल हो। अब कुन चाहिँ बढी होला त? यो बलुनको तौल बढी कि विस्थापित हावाको तौल बढी भन्दा त्यो हावा भरिएको बलुनको तौल चाहिँ बढी हुन्छ, हैन? विस्थापित हावाको तौल चाहिँ कम हुन्छ, किनभने त्यो रबरको तौल त हावाको भन्दा बढी हुन्छ। रबर प्लस हावा, भित्रको हावासँग तुलना गर्ने हो, त्यसले विस्थापित गरेको हावाको तौल भने विस्थापित गरेको हावाको तौल कम हुन्छ र हावा प्लस बलुनको तौल बढी हुन्छ। त्यसैले यो तल जान्छ, यो तल जान्छ। यसरी हावा भरिएको बलुन तल जानुको कारण त्यो हो। अब आर्किमिडिसको सिद्धान्तले यही भनेको छ नि, वस्तुमा पर्ने ऊर्ध्वचाप भनेको त्यो वस्तुले विस्थापित गरेको द्रवको तौल हो। यहाँ द्रव भनेर मैले किन भने भन्दा पानी र हावा दुईटालाई एकसाथ भन्दा द्रव भनिन्छ। आर्किमिडिसको सिद्धान्त हावामा पनि लागू हुन्छ। यसले विस्थापित गरेको हावाको तौल बराबर अपथ्रस्ट पर्छ भनेर हामीलाई आर्किमिडिसको सिद्धान्तले बताउँछ। त्यो कम छ, त्यसैले बलुन तल झर्छ। अब अर्को हेरौँ न, हाइड्रोजन ग्यास भरिएको बलुन चाहिँ के हुन्छ? यो हाइड्रोजन ग्यास भरिएको बलुनको तौल भनेको यो भित्र भएको हाइड्रोजन र त्यो रबरले बनेको बलुन दुईटाको संयुक्त तौल हो। र तौल भनेको त्यो बल हो जुन बलले वस्तु तल जान खोज्छ। अब यसमा पर्ने ऊर्ध्वचाप चाहिँ कति हुन्छ भन्दा यसले विस्थापित गर्ने हावाको तौल बराबर यसमा ऊर्ध्वचाप पर्छ। कुन बढी? अब हाइड्रोजन ग्यास त अत्यन्तै हल्का हुन्छ नि, अनि त्यो धेरै हल्का भएको हुनाले गर्दा हाइड्रोजन प्लस बलुनको तौल भन्दा त त्यसले विस्थापित गरेको हावाको तौल बढी हुन्छ, हैन? अनि आर्किमिडिसको सिद्धान्त अनुसार यही विस्थापित हावाको तौल बराबर यसमा अपथ्रस्ट पर्छ भनेपछि अपथ्रस्ट बढी हो। बढी अपथ्रस्टले गर्दा बलुन माथि धकेलिन्छ र बलुन माथितिर जान्छ। यो हो खास कारण। हामीले आर्किमिडिसको सिद्धान्तसँग यसलाई तुलना गरेर यसरी जवाफ दिन सक्छौँ। अब लेख्नु पर्यो भने यसरी लेख्न सकिन्छ नि, हावा भरिएको बलुनको तौलभन्दा यसले विस्थापित गर्ने हावाको तौल कम हुन्छ, तर हाइड्रोजन ग्यास भरिएको बलुनको तौलभन्दा यसले विस्थापित गर्ने हावाको तौल चाहिँ बढी हुन्छ। अब आर्किमिडिसको सिद्धान्त अनुसार के हुन्छ? वस्तुमा पर्ने ऊर्ध्वचाप त्यसले विस्थापित गरेको द्रव, तरल वा ग्यासको तौलसँग बराबर हुन्छ। त्यसैले ऊर्ध्वचापभन्दा हावा भरिएको बलुनको तौल बढी छ, त्यसैले यो तल झर्छ भने हाइड्रोजन भरिएको बलुनको तौलभन्दा ऊर्ध्वचाप बढी छ, त्यसैले यो हावामा माथि उड्छ। यसरी बुझौँ। ल, आजलाई यति नै। अर्को क्लासमा फेरि अर्को विषयवस्तु लिएर आउनेछु। आज रोक्ने है त।